बालेन एउटा चाहिँ के हो भने बालेन भनेको एउटा बत्ती हो, त्यसको वरिपरि सबै त्यो आफू अँधेरो भएर पनि वरिपरि उज्यालो दिइरहेछ।
मेयर साहब तपाईँलाई थाहा छ, एकदम स्ट्रिट, दायाँमा केही पनि छैन, काम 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 हो।
बालेनजीलाई जति हामीले विश्वास गरेका थियौँ त्यति नै काम गर्नुभएको छ। यति घेराबन्दीमा पनि उहाँले यहाँसम्म काम गर्नु भनेको चाहिँ धेरै ठुलो काम, धेरै ठुलो लडाइँ लड्नु भएको छ उहाँले।
काठमाडौँले एउटा चाहिँ न्याय पाउँदैछ, काठमाडौँ साँच्चीकै काठमाडौँ बन्दैछ, काठमाडौँले माया पाउँदैछ। किनभने काठमाडौँ भनेको तपाईँको मन्दिरै मन्दिरको सहर हो। त्यसैले गर्दाखेरि काठमाडौँले एकदम न्याय पाएको छ।
मलाई समस्या पर्यो भनेर यति मात्रै लिक गर्नुभयो भने अहिलेसम्म त उहाँ ज्याद्रो मान्छे हो, उहाँले केही पनि भन्नुभएको छैन, भन्नु पनि हुन्न उहाँले। सायद किन भन्नुहुन्न, मै सक्छु त, किन मैले अरूलाई दुःख दिने भन्ने स्वभावको हुनुहुन्छ नि त उहाँ। किनकि म नियम विपरीत छैन, म नियमले नै यिनीहरूलाई पेल्छु।
उहाँले आह्वान गरेको खण्डमा तपाईँहरू
उहाँले आह्वान गरेको खण्डमा हामी मात्रै होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका पनि आउँछन् बालेनलाई सपोर्ट गर्न।
है। दाइ नमस्कार।
नमस्कार।
तपाईँहरूकै क्षेत्रमा ऐतिहासिक झल्को दिने फल्चा बनेको देख्यौँ, तपाईँ पनि यहीँ हुनुहुन्छ, तपाईँहरूको पनि साथ सहयोग देखेको छौँ। कसरी तयार भयो, के छ यसको विशेषता?
सबभन्दा पहिला यो फल्चाको आवश्यकता किन भन्ने कुराबाट सुरु गरौँ है। फल्चा भन्ने कुरा एउटा के रहेछ भने हामीले काठमाडौँ महानगरपालिकाले को नारा भनेको सांस्कृतिक सभ्यताको सहर काठमाडौँ महानगर भन्ने जुन किसिमको नारा छ, त्यो नारालाई चाहिँ प्रमाणित गर्ने एउटा प्रमाणितको आधार भनेको यो पनि हो। एउटा यहाँको सम्पदा, यहाँको सम्पदालाई संरक्षण गर्ने, संस्कृतिलाई संरक्षण गर्ने मान्यतासँग जोडिएको यो चिजलाई अब काठमाडौँ महानगरपालिकाले कहाँबाट यो कामलाई सुरु गर्ने त भन्दाखेरि नयाँ बानेश्वरबाट सुरु गर्ने भन्ने कुराबाट आज दुई दुईवटा चाहिँ फल्चा बानेश्वरबाट चाहिँ सुरु भएको छ। यो यहाँ मात्र सीमित नभएर 265वटा फल्चा बनिरहँदा आज आएर यो चाहिँ उद्घाटन, यो कामको सुरुवात भएको मात्र हामीले बुझेको छौँ।
जसरी अब एउटा बस स्टप भन्ने थियो, कतिपय ठाउँहरूमा त बस स्टप पनि थिएन होइन। अब यस्तो बन्दै गर्दा तपाईँहरूले अहिले काठमाडौँ महानगरको नेतृत्वलाई, काठमाडौँ महानगरको काम कार्यलाई कसरी हेर्नु भएको छ? तपाईँहरू व्यवसायिक गर्नुहुन्छ, यहीँको स्थानीय हुनुहुन्छ, कसरी हेर्नु भएको छ? साँच्चीकै सामाजिक सञ्जालमा निकै चर्चाहरू सुन्छौँ, कामलाई कसरी निहाल्नु भएको छ?
एकदमै अहिले काठमाडौँ महानगरपालिका सम्पूर्ण महानगर परिवार एउटा चाहिँ के भने एउटा काम गर्नुपर्छ, यो एउटा काठमाडौँ महानगरपालिकालाई सुन्दर हराभरा व्यवस्थित बनाउनुपर्छ भन्ने मान्यतामा एकै ठाउँमा देखिन्छ। हुनसक्छ कुनै कुरामा तिक्तता होला, कुनै चिज मिलेन होला, एउटा काम गर्ने प्रक्रिया कसैको कसैलाई चित्त नबुझ्न सक्छ, केही मान्छे हो, मान्छेबाट भएको गल्तीहरू गल्ती हो, गल्तीलाई स्वीकारेर अगाडि बढ्नु पनि महानता हो। र यदि आफूले गल्ती गरिन्छ भने त म गल्ती गरेँ, अब म चाहिँ अलिकता चाहिँ सोचिनुपर्छ है भनेर अगाडि बढ्नु पनि महानता भएको हुनाले सोचेर पनि अगाडि जानुपर्छ। र काठमाडौँ महानगरपालिकाले एउटा व्यवस्थित र एउटा चाहिँ सबैले चाहिँ चिन्ने बुझ्ने बनाउनको लागि सम्पूर्ण महानगरपालिका परिवार एक ठाउँमा हुनुपर्छ भन्ने चाहिँ छ।
जसरी आज यो तपाईँहरूको स्थानीय यहाँका बासिन्दाहरूको इच्छा चाहना अनुसार यो फाल्चा बनेको हो।
यसमा दुई मात्रै छैन।
योभन्दा अगाडि पनि मेयरहरू धेरै पायो काठमाडौँ महानगरले, तपाईँहरूले निहाल्नु भएको छ। अहिलेको मेयर र पहिलाको मेयरहरूमा के फरक छ?
एउटा कुरा के हुन्छ भने केही कसैका प्रशासनिक क्षमता बढी हुन सक्ला, कसैको चाहिँ काम गरेर देखाउने एउटा सभ्यता नै मैले चाहिँ पुरानो सभ्यता एउटा सभ्यता नै मैले विकास गर्छु भन्ने सोच होला। अहिलेको काठमाडौँ महानगरपालिकाको काम गराइ के छ भने मैले काठमाडौँ महानगरपालिका भनेको के हो भनेर चाहिँ मैले चिनाउनुपर्छ, हामीले चिनाउनुपर्छ, हामी मिलेर एउटा काठमाडौँलाई बनाउनुपर्छ र व्यवस्थित सुव्यवस्थित गर्नुपर्छ भन्ने सोच अहिलेको महानगरपालिकासँग छ। योभन्दा अगाडि के थियो भने हाम्रो महानगरपालिकाको काम के हो, त्यो काम चाहिँ गर्नुपर्छ भन्ने मान्यता हिजोको दिनमा थियो भने आज त्यो कामभन्दा माथि उठेर अब चाहिँ हामीले काठमाडौँ महानगरपालिकाले सबैले दुनियाँले विश्वले हेर्ने किसिमको वातावरण कसरी बनाउनुपर्छ आज हेर्दैछौँ। हरेक हराभरा देखिन्छ, बाटोको एउटा फर्मेसन फरक छ होइन, अब काम गर्ने क्रम तरिका फरक छ, सम्पूर्ण क्षेत्र अन्तर्गत पनि त्यहाँका स्थानीयहरूलाई समेत समेटेर काम भइरहेको छ। काठमाडौँ महानगरपालिकालाई नयाँ बानेश्वर व्यापार व्यवसायले किन सहयोग गरिरहेछ त भन्दाखेरि उनीहरू पनि नयाँ बानेश्वर व्यापार सङ्घ अगाडि बढेर काम गर भनेर हामीलाई एउटा स्पेस दिनुभएको छ, हामी पनि काम गरिरहेछौँ। त्यस्तै तरिकाले अन्य ठाउँमा पनि त्यही किसिमले काम भइरहेको हुनाले काम देखिएको, यहाँ मैले काम गरेको भन्नेबाट जानुभन्दा पनि समग्र रूपमा काठमाडौँ महानगरपालिकाले कस्तो किसिमको काम गर्यो त्यो चाहिँ एनालाइसिस हुनुपर्छ भन्ने लाग्छ।
अहिलेको मूल्याङ्कन तपाईँहरूले त्यसरी गर्नुभएको छ, फरक त्यो छ, फरक पाउनु नै भएको हो।
एकदम त्यसमा दुई मात्रै छैन, धेरै फरक छ। हेर्नुहोस्, फरक किन छ भन्दा मैले भने नि, यदि एउटा क्षेत्र एउटा काठमाडौँ महानगरपालिका परिवारले मात्रै यति काम गर्छु भनेर लाग्यो भने काम सम्भव छैन। जब काठमाडौँ महानगरपालिकाले एउटा त्यहाँको स्थानीय त्यहाँ क्षेत्रलाई चाहिँ के भन्नु पऱ्यो भने तिमीहरूको पनि यो काठमाडौँ महानगरपालिका हो है, तिमीहरू पनि अगाडि बढ्नुपर्छ है, तिमीहरूले पनि एउटा साथ र सहयोगमा अगाडि बढ्नुपर्छ मात्र सम्भव छ है भन्ने टाइपले अगाडि बढेको हुनाले आज काम देखिएको।
सोच्नु भएको थियो गत भनौँ न 2 वर्ष भइसकेको छ अहिलेको नेतृत्वको कार्यकाल होइन। यो निर्वाचनभन्दा अगाडि तपाईँहरूले भोट हाल्दै गर्दा, जनप्रतिनिधि चुन्दै गर्दाखेरि त्यति बेलाको सम्झना र अहिलेको सम्झनामा कतिको परिवर्तन छ, कति फरक छ?
मैले हजुरलाई अलिकति स्मरण गराउन चाहेँ, हामी काठमाडौँ महानगरपालिकासँग टाइअप भएको भनेको काठमाडौँ महानगरपालिकामा बालेन सर आइसकेपछि हामी टाइअप भएर काम गरिरहेको छौँ काठमाडौँ नयाँ बानेश्वर व्यापार व्यवसाय सङ्घले। किनभने नयाँ बानेश्वर व्यापार व्यवसाय सङ्घले बानेश्वरमा फुटपाथ चाहिँ अतिक्रमणलाई हटाउनुपर्छ भनेर काम अगाडि बढाइरहँदा त्यति बेला चाहिँ नयाँ बानेश्वर व्यापार व्यवसाय सङ्घ पनि त्यो फुटपाथको अतिक्रमणलाई हटाउनुपर्छ भन्ने मान्यतामा बसिरहेको र त्यो किसिमले काम गरिरहेको अवस्थामा ठ्याक्क मेयर साहबको पनि यो चाहिँ नीति तथा कार्यक्रम आउने बित्तिकै हाम्रो र उहाँको काम कार्यक्रम मिल्यो र हामीले टाइअप भएर काम गरेर त्यसपछि पनि नयाँ बानेश्वरलाई कसरी व्यवस्थित गर्न सकिन्छ। अहिले हजुरले कतिको याद गर्नुभएको छ, छक्कु बक्कुको पार्कमा चाहिँ तपाईँको वालमा चाहिँ वाल पेन्टिङ भइरहेछ। त्यो वाल पेन्टिङ किन भइरहेको छ भने यो संस्कृतिलाई चाहिँ झल्काउन खोजिरहेको छ। हो, यसरी स्थानीयसँग मिलेर काम गरिरहँदा अहिले हेर्नुहोस् कहीँ कहीँ एक तपाईँ एउटा कागज अहिले विदेशमा बसेको हो कि नेपालमा बसिरहेको भने सोच्नुपर्ने अवस्था चाहिँ अहिले भइरहेको।
चौरमा डस्टबिन छन्, अझ कुहिने नकुहिने भनेर चाहिँ त्यो खालका चाहिँ डस्टबिनहरू पनि राखिएको छ।
हजुर, यो एकदमै, किनभने यो कस्तो रहेछ भने सबभन्दा पहिला ठुलो कुरो भनेको सोच रहेछ। हेर्नुहोस्, यदि मान्छेमा सोच के हुन पर्यो भने मैले अरूभन्दा फरक चिज गर्नुपर्छ र कसरी चाहिँ काठमाडौँ महानगरपालिकालाई हिजोको भन्दा फरक र सबैले मान्ने गरेर सबैलाई एउटा संस्कृतिलाई नै बचाउने तरिकाले कसरी काम गर्न सकिन्छ भन्ने एउटा सोच हामीमा हिट भयो भने काम देखिँदो रहेछ। र आज यो तपाईँको देखिरहनु भएको छ, यो संस्कृति सम्पदा देखेर यो मन्दिर मठ मन्दिरहरूको संरक्षण हेरिरहनु भएको छ, मठ मन्दिरहरूको सरसफाइ हेरिरहनु भएको छ, टोल टोलको सरसफाइ हेर्नु भएको छ। यो सबै चिज भनेको के भने एउटा चाहिँ मान्छेको सोचले गर्दाखेरि भएको भन्ने जस्तो मलाई लाग्छ।
काठमाडौँ महानगरको नेतृत्वले यसरी काम गर्दै गर्दा पनि विभिन्न लालचनाहरू लाग्ने गर्छन् नि, मेयर साहबलाई मात्रै नभएर सबै टिमलाई पनि। यति बेला कतिपय जनताहरूले चाहिँ विरोध गरिरहेका छन्, गरिबलाई दुःख दियो भनौँ न, यस्ता खालका भत्काउने मात्रै काम गरो भन्दैछन्। तपाईँहरू एउटा यो यहाँका स्थानीय यहाँको अभिभावक भएको हिसाबले कसरी हेर्नु भएको छ त्यस्ता खालका विचारहरूलाई, त्यसरी भन्ने व्यक्तिहरूलाई के भन्नुहुन्छ?
यसमा सबैभन्दा पहिला हामीले कसरी हुनु पर्यो भने सबभन्दा पहिला हामी पूर्वाग्रही चाहिँ हुनु भएन। हामी केही पक्षहरू हामी पूर्वाग्रही के भयौँ भने एउटा काठमाडौँ महानगरपालिका काम गर्न अगाडि बढिरहँदा हामीले त्यसलाई एउटा कुनै क्षेत्रलाई भन्दा पनि कुनै एउटा पर्टिकुलरली एउटा क्षेत्रलाई भन्दा पनि समग्र क्षेत्रमा यसले गरेको चाहिँ काम के गर्यो त त्यससँग मूल्याङ्कन गर्नुपर्छ भन्ने जस्तो लाग्छ। हुनसक्छ मान्छेबाट गल्ती, किनभने मान्छे हो, एउटा चाहिँ काठमाडौँ एउटा के भन्छ भने यो आफै सिस्टमले चलेको होइन, एउटा चाहिँ के भन्दाखेरि एउटा व्यक्तिबाट चलेको, व्यक्तिबाट बनेको महानगरपालिका हुनाले केही गल्ती भएको हुनसक्छ, काम गर्नेमा केही त्रुटिहरू भएको हुनसक्छ। त्रुटि भइकन पनि अब यो अहिलेको समस्यालाई कसरी समाधान गर्ने, एउटा समस्या त बनिसक्यो होला, एउटा गरिबले चाहिँ त्यस निमुखाहरूले एउटा चाहिँ संरक्षण हुन सकेनन् होला, तर तिनीहरूलाई कसरी संरक्षण गर्ने भन्ने विषयमा पनि यो लेभलबाट पनि महानगरपालिकाले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
काठमाडौँ महानगरको कार्यलाई समर्थन गर्दै यो फल्चा उद्घाटनमा पनि तपाईँहरू उपस्थित हुनुभयो।
हजुर
अब यो फल्चा हामीले महानगरभरि देख्छौँ।
हजुर, होइन, अब यो देखिन्छ 265 ठाउँमा यो फल्चा बन्ने क्रममा छ। यो फल्चा सँगसँगै अहिले काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10बाट काम सुरु भएको छ। अब यो समग्र रूपमा काठमाडौँ महानगरपालिका नै भरिकै 265 ठाउँमा गरिरहँदा यसको फरक चाहिँ एउटा चाहिँ मुहार फेरिन्छ जस्तो लाग्छ काठमाडौँ महानगरपालिकाको।
बालेन धेरै नाम भयो, नाम भयो काम भएन पनि भन्छन् फेरि जनताहरू।
यसमा सबैभन्दा पहिला के भन्दाखेरि सबभन्दा पहिला हामीले कामको विश्वास गर्ने हो। हामीले के गर्यौँ भन्दाखेरि बालेन एउटा चाहिँ के हो भने बालेन भनेको एउटा बत्ती हो, त्यसको वरिपरि सबै त्यो आफू अँधेरो भएर पनि वरिपरि उज्यालो दिइरहेछ। त्यो उज्यालोले कति समय कति क्षेत्रलाई चाहिँ समेटेको छ त्यसलाई चाहिँ हामीले चाहिँ हेर्नुपर्छ क्या। हामीले के एउटा व्यक्ति एउटा बालेनलाई मात्र हेऱ्यो होइन, बालेन एउटा व्यक्ति एउटा चाहिँ बत्ती हो, त्यो बत्तीसँग वरिपरि कति उज्यालो दिएको छ त, त्यसले त्यो परिधि कति हो त, हो त्यो परिधिसँग हामीलाई जोडेर अगाडि बढ्न सक्यो भने हामीले चाहिँ त्यसप्रति दृष्टिकोण परिवर्तन हुन्छ। हामी के भइदियौँ भन्दाखेरि व्यक्तिवादी मात्रै भयो क्या, पूर्वाग्रही मात्रै भयो, बालेन बालेन हो। हामी के भयो भने अहिलेसम्म हामी के थियौँ भन्दाखेरि काम गर्ने सोच मात्रै हुने, मान्छे सम्पर्कमा पनि नआउने, कसैले चाहिँ तपाईँको काम गऱ्यो भनेको प्रशासनिक मात्र काम हुन्थ्यो, कसरी काठमाडौँ राम्रो बनाउने भन्ने सोच त्यस्तो एउटा ब्युटी एउटा चाहिँ भिजन भएको मान्छे थिएन। एउटा भिजन आउँदा हामीहरूलाई पनि के भएको भने सबैले बालेन बालेन किन भन्दा हिजो त आखिर त्यही संरचना हो नि त, एउटा व्यक्ति नै फेरि परिवर्तन भएको हो, एउटा व्यक्ति परिवर्तन यति फरक पर्छ भन्ने कुरा हामीले मन महसुस गरिरहँदा त्यो तरिकाबाट चाहिँ जानुपर्छ जस्तो मलाई लाग्छ। त्यसरी नै हामीले चाहिँ क्यालकुलेसन गर्नुपर्छ।
स्थानीयसँगै व्यवसायी पनि हुनुहुन्छ। गत वर्षहरूमा, विगतका वर्षहरूमा धेरै भ्रष्टाचार हुन्थ्यो काठमाडौँमा भन्छन्, अहिले भ्रष्टाचारलाई कसरी हेर्नु भएको छ काठमाडौँको?
मलाई लाग्छ एउटा के हुन्छ भने सबभन्दा पहिले आफू थितिमा बसेपछि अरूलाई पनि थितिमा राख्न सकिन्छ भन्ने मान्यता हामीले राख्छौँ। हामी यदि घरमा चाहिँ घरको अभिभावक चाहिँ सही ठाउँमा बस्यो भने उसका छोराछोरीहरू, उसको घरका सम्पूर्ण सदस्यहरू चाहिँ सही ठाउँमा बस्छन् भन्ने बुझाइअनुसार काठमाडौँ महानगरपालिकाका मेयरज्यू पनि एउटा मलाई के मेरो आफ्नो ब्रह्मले के भन्छ भने उहाँबाट दुई पैसा कसैको खाम भन्ने, कसैको नराम्रो गरौँ भन्ने सोच उहाँको नभएको कारणले गर्दा त्यो किसिमको अरूबाट पनि अपेक्षा गर्नुहुन्छ उहाँले। त्यही अनुसार नै उहाँले एउटा सिस्टम बनाउनु भएको छ होला। उहाँले पनि त्यही अनुसारको सबैले पनि अब हामीले महानगरपालिकाका मेयरलाई चाहिँ सफल बनाउनुपर्छ, हामी पनि सफल हुनुपर्छ, काठमाडौँ महानगरपालिका पुरा परिवार सफल हुनुपर्छ भन्ने मान्यताले अगाडि बढेको जस्तो मलाई लाग्छ।
यति बेला सडकपेटी अरू विकासका कार्यहरू हेर्नुभन्दा पनि भ्रष्टाचार पनि अन्त्य भएको भनेर जनताहरूले भन्दै गर्दा तपाईँहरूलाई महसुस भएको छ?
यसमा किन हामीले देखिरहेका छौँ विभिन्न कारबाहीहरूका कुरा पनि हामी देखिरहेका छौँ। केही चिजहरू तपाईँको हुनसक्छ, काम कारबाही गर्ने एउटा प्रक्रिया केही मिलेन होला, कारबाही गर्ने चिजको जुन एउटा चाहिँ सिस्टम हो, हामीले योभन्दा अगाडिका सिस्टमभन्दा अहिले फरक किसिमको कारबाही भयो होला, अथवा तपाईँको सानोको लागि पनि ठुलो किसिमको कारबाही भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर पनि गल्ती त गल्ती हो नि त। 1 रुपियाँ चोरेको पनि चोरै हो, 20 रुपियाँ चोरेको पनि चोरै, 20,000 चोरेको पनि 20 लाख चोरेको पनि चोरै, चोर चोरै भएको कारणले गर्दाखेरि जुन किसिमको भ्रष्टाचारलाई हामीले भ्रष्टाचार उहाँ भ्रष्टाचारले गतिविधि भइरहेछ, त्यो गतिविधिमा जुन कारबाही भइरहेछ यसले चाहिँ मान्छेलाई के हुन्छ भने अब चाहिँ हामीले गल्ती गर्न हुन्न है। एउटा हामीले एउटा भ्रष्टाचारलाई हामी यदि हामीले छुट दियौँ भने के हुन्छ भने भ्रष्टाचारले एउटा नर्म्स तयार गर्छ। हिजो त्यो फल्नु घटना घट्दाखेरि तपाईँले कारबाही गरिनस्, आज मलाई किन कारबाही गरिस् भन्ने एउटा नर्म्स पनि बाँकी राख्नु हुन्न भन्ने मान्यता अनुसार काठमाडौँ महानगरपालिका अगाडि बढे जस्तो मलाई लाग्छ।
अब अन्तिममा छ, यो फल्चा बनेको छ सम्पूर्ण महानगरवासीलाई, देशैभरिका यहाँ चाहिँ आवत जावत गर्ने यो केन्द्र राजधानी होइन, सपनै सपनाको सहर यो काठमाडौँ महानगर।
हजुर, हो।
यति बेला बानेश्वरमा छौँ। यो फल्चा सँगसँगै यात्रुहरूलाई के भन्नुहुन्छ, अब कसरी सम्झिनुहुन्छ?
सबभन्दा पहिला विकास निर्माण भनेको संरचना बनाउने भनेको बनाउनु मात्रै ठुलो कुरो होइन, यसको संरक्षण, यसको व्यवस्थापन, यसको चाहिँ सरसफाइ महत्त्वपूर्ण कुरा हो। यसलाई हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 10 अन्तर्गत परेको यो क्षेत्रलाई यसलाई कसरी चाहिँ भोलिका दिनमा सुरक्षित राख्ने एउटा इतिहास यो त, किनभने आज फल्चा बन्यो भनेको के हो भन्दाखेरि अब आउने पिँढीले फल्चाको महत्त्व बुझ्नु पऱ्यो नि त। हामीले जुन एउटा प्रतीक्षालय मात्रै भनेर नबुझेर एउटा संस्कृतिसँग जोडिएको, सभ्यतासँग जोडिएको यहाँको एउटा चाहिँ नेवार समुदायले चाहिँ यसलाई जुन तरिकाबाट यसलाई चाहिँ एउटा परिभाषित गरिरहेको छ त्यो हिसाबले आउने पुस्ताले पनि बुझ्नु पर्यो। त्यो पुस्ताले बुझ्नको लागि पनि हामीले यसलाई संरक्षण गर्न जरुरी छ। जुन 265वटा काठमाडौँ महानगरपालिकाले यो आफ्नो यो कार्यक्रम बनाइरहेको छ, यो 265वटाले के सन्देश दिने हो भने यो फल्चा भनेको महत्त्व के हो र यसले बुझाउन खोजेको के हो भन्ने कुरा आउने पुस्ताले बुझ्ने तरिकाले राख्नुपर्ने भएको हुनाले हामीले अब स्थानीय वडा लगायत विभिन्न किसिमका यसका सरसफाइका जुन किसिमका चाहिँ एउटा जिम्मा लिएका संस्थाहरू छन् ती संस्थाहरूले यसलाई कसरी संरक्षण गर्ने भन्ने एउटा पर्टिकुलर योजना बनाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। बनाउनु मात्र ठुलो कुरो होइन, यसलाई रङ्ग्याउनु मात्र ठुलो कुरो होइन, अब यसलाई चाहिँ व्यवस्थित र यसलाई सुरक्षित कसरी बनाउने भनेर पनि सोच्नुपर्छ भन्ने त्यो तवरबाट सोच्नुपर्छ जस्तो लाग्छ मलाई।